Hello everyone, welcome back to my new another vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म माबुला ट्राभल गर्दैछु र माबुलामा चाहिँ मेरो चाहिँ फर्स्ट म्याच छ। आज चाहिँ फर्स्ट म्याच खेल्नको लागि आज म चाँडै प्रस्थान हुनुपर्ने हुन्छ माबुला। अब चाहिँ म बसबाट लेट हुने भएर त्यही कारणले आज चाहिँ ट्याक्सीमा जानेछु। ट्याक्सीको यात्रा रहनेछ है त। माबुला जाना है, कितना?
आ जाओ।
कितना?
कितना देगा? 3.5?
अरे, ज्यादा हो गया।
3 दे दो, आ जाओ।
ज्यादा हो गया, थोड़ा कम भी कर दो।
ऐसे कम तो कोई नहीं जाता यार।
नहीं नहीं, ज्यादा हो गया। हाँ, वही तो।
नंबर रोड है, 25 किलोमीटर ऊपर होता है।
2 KD नहीं होएगा?
2.5।
हाँ, thank you.
2 हम जाएंगे।
2 KD। अब लास्ट पार्टी भी 2 KD में गया था ना actually. Thank you, thank you. अजी, माबुला जाना है।
माबुला जाना है?
हाँ।
आगे।
कितना?
3 KD में।
हाँ, 2 KD चलो।
वो दो में किधर जाओ?
हाँ। भाइ, माबुला जाना है, कितना? नहीं, 2 दिन नहीं होगा। माबुला जाना है, कितना?
3 दिनार दे दो।
हाँ, नहीं, 2 KD नहीं होगा। लास्ट टाइम 2 KD में गया था।
भैया, वो उधर ही दूर ज्यादा है।
नहीं, वो तो मालूम है।
वापस आएगा, वो दिनार में आएगा, क्या फायदा?
नहीं, नहीं, मालूम है, वो तो 2 KD में गया, इसीलिए लास्ट टाइम।
दो हाफ दे दो सुबह सुबह।
र ट्याक्सीको यात्रा जारी छ। आज चाहिँ अस्ति 2 केडीमा गएको, आज दुई अनि हाफ। अलिकति महँगो भएछ ट्याक्सी चाहिँ। हतार सापले जानेछ। करिब करिब 20 मिनटको यात्रा रहनेछ ट्याक्सीमा। अब हाम्रो नेपालीहरूको फुटबल प्रतियोगिता पनि सुरु हुन्छ। साथीभाइहरू आउने क्रम जारी छ। म चाहिँ आइपुगेको छु। अगाडि भाइ साथीभाइहरू आइपुगेको छ। नेपालबाट कहिले टिका भाइ? मर्निङ है। नेपालमा फुटबल खेलेको फोटो पठाएर के छ मलाई? ठिक छ नि?
के छ?
ल, सबै ठिकै छ नि? ल, आयो भनिदियो ल सबैजनालाई। ल, हामी तिनजना चारजना चाहिँ आइपुगेको छौँ। ल, ल, सेवारो है, सेवारो। ल, एनएफएसका टिमबाट। ल, साथीभाइहरू एकदम चेन्ज गर्नमा तयार छ। ओ जितु, ल है।
हेलो,
फेरि पनि स्वागत छ है, ल। फेरि पनि स्वागत छ। ल, के छ नयाँ साथी? ल है, welcome छ है एनएफएसमा। ल, के छ?
रेडी चाहिँ हुनु।
Welcome छ है। ल काजी दाइ।
सेटहरू मिलाएर।
Welcome छ है, welcome छ। ल, के छ सफल? ठिक छ नि? ओ ल, राजकुमार के नखेल्ने आज?
रेडी हौ न, रेडी हौ न।
ल ल ल ल, फटाफट ल। ल, सबैजना रेडी हौँ त, ल फटाफट।
रेडी हुनु। ल। गुड मर्निङ।
भाइ, के नाम भाइको? नामै बिर्सेछु।
मेरो चाहिँ डेनिलो क्या, उसको सफल हो।
ए, सफल उसको चाहिँ। ल, म चाहिँ उसलाई बोलाएर ल। डेनी, ल ल ल। हाम्रो यहाँ फार्मनिया टिमबाट आइपुग्नु भएको छ। दाइ नमस्ते, सन्चै हुन्छ नि? ल, स्वागत छ, welcome back छ हजुरलाई फेरि माबुलामा। जय कृष्ण। अरे सञ्जय दत्त पनि आएछ यार। हाँ? ल, ल है। हाँ? ल, अनि के चाहिँ हालको, ठिक छु होइन? ठिक छ। ल, के छ दिपक भाइ? अब यहाँ ल भाइहरू, ल सब्सक्राइब हान्नु त दाइको फटाफट फटाफट। ल है, ल है, सब्सक्राइब, लाइक, कमेन्ट हान्नु ल। ल, यहाँ मङ्गा टिमको हाम्रो सुशान्त भाइ टिम क्याप्टेन, यता चाहिँ दिपक भाइ, हाई भनिदिउ ल। ल, गोलकिपर है, मेन गोलकिपर। ल ल। हाम्रो गेम लस भएको छ। फार्मनी एफसीले 4को बदला 0ले जित गरेको छ फार्मनी एफसीले।
र अहिले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ पूर्वेली टाइगर भर्सेस सरकार समाजको गेम भइरहेको छ र पूर्वेली टाइगरले एक गोल गर्न सफल भएको छ। एकदम निराश मुद्रामा, सिरियस मुद्रामा, अर्को हप्ताको लागि फेरि गिल्टी फिल हुँदै सुमन गुरुङ भाइ। अहिले चाहिँ यहाँ मङ्गाब एफसी भर्सेस एनडिआर एफसीको गेम चलिरहेछ। अहिलेसम्म दुवै टिमको बराबरी छ। अहिले चाहिँ यता चाहिँ किराँत वाइसी भर्सेस किराँत वाइसी कुवेतको चाहिँ गेम हुन गइरहेको छ यसपछि लगत्तै। र अहिले किराँत वाइसीको खेलाडीहरू चाहिँ एकदम वार्मअप र प्र्याक्टिस गर्नमा व्यस्त छ, एक्सर्साइज गर्न। उहाँ चाहिँ किराँत वाइसीको भरपर्दो स्ट्राइकर। के छ अनि? सन्चै हो नि? अनि ल, बेस्ट अफ लक है, राम्रोसँग खेल्नुपर्छ है त। ल। अहिले चाहिँ एनडिआर भर्सेस मङ्गाब एफसीको अतिरिक्त समयमा गोल नभएपछि र पेनल्टी सुटआउटमा गेम चाहिँ धकेलेको छ। अब चाहिँ पेनल्टी सुटआउट हुनेछ। पहिलो पनि पेनल्टी सुटआउट चाहिँ एनडिआरको तर्फबाट हुनेछ र सेकेन्ड एनडिआरको प्रहार थापा भाइले, ल मङ्गाब एफसी तर्फबाट सुशान्त भाइ, ल अब एनडिआरको तर्फबाट रेन्जी प्रहार, ल निकै नै मिठो गोल। मङ्गाबको तर्फबाट प्रेम चौधरी, एनडिआर गोलकिपर अभिजित, निकै नै एनडिआरको तर्फबाट 15 नम्बर जर्सी भाइ। अहिले चाहिँ एनडिआरको तर्फबाट विकास मगर, ल निकै नै जयशङ्कर, ल निकै नै मिठो गोल। एनडिआरको तर्फबाट 2 नम्बर जर्सीको भाइ। ल मङ्गाबको निकै नै मिठो, मङ्गाब एफसीबाट गोलकिपर, ल निकै नै मिठो गोल। र यो खेल चाहिँ पेनल्टी सुटआउटमा चाहिँ मङ्गाब एफसीले जित्न सफल। सुशान्त भाइ, ल पेनल्टी मिस गरेमा बधाई छ। ल रवि दाइ, मिसै है क्या? ल हेर फेरि। भ्लगमा त आइहाल्छ नि। ल बेस्ट अफ लक दिपक, ल ल अमित दिपक, ल तपाईँलाई दुईटा राई राई परेको छ होइन, ल बेस्ट अफ लक है, ल भाइ, ल। अहिले चाहिँ अतिरिक्त समयमा किराँत वाइसी भर्सेस किराँत वाइसी कुवेतको चाहिँ कुनै पनि टिमले गोल गर्न त सफल भयो, तर एक एकको बराबरीमा अहिले चाहिँ पेनल्टी सुटआउटमा धकेलेछ गेम चाहिँ। मलाई तयार। निकै नै मिठो गोल गर्न सफल किराँत वाइसीको तर्फबाट अमित भाइ पेनल्टी सुटआउट प्रहार गर्न आइपुगेका छन्। ल, निकै पेनल्टी सुटआउट गर्नलाई अभि भाइ तयारी अवस्थामा। ल, किराँत वाइसी कुवेतको निकै नै मिठो गोल। निरज भाइ पेनल्टी सुटआउट गर्नलाई रेडीमा अवस्थामा। निकै नै पावर सुट, पेनल्टी सुटआउट प्रहार। निकै नै मिठो गोल। सौरभ मुखिया पेनल्टी सुटआउट प्रहार गर्नमा निकै नै मिठो गोल गर्न सफल आज चाहिँ किराँत वाइसी कुवेतको तर्फबाट पेनल्टी सुटआउट, निकै नै इजी गोल। पेनल्टी सुटआउटमा सुरेश, ल यो पनि आउट। र किराँत वाइसी भर्सेस किराँत वाइसी कुवेतको चाहिँ किराँत वाइसी कुवेतले चाहिँ गेम जित्न सफल आज धेरै नै समयपछि। दोस्रो म्याच हार्मोनी एफसी भर्सेस शङ्खसभा एफसीको हुन गइरहेछ। शङ्खसभा एफसी भर्सेस फारनी एफसीको चाहिँ गेम भइरहेछ। सालमियातिर प्रस्थान हुँदैछु। आज चाहिँ गेम चाँडै सकेको कारणले गर्दाखेरि अब चाहिँ करिब करिब 5-10 मिनटको यात्रा, पैदल यात्रा गएर पर रोडसम्म, मेन हाइवेसम्म हिँड्दै जानुपर्ने हुन्छ र त्यहाँबाट 999 बस चढेर सिधै सालमिया।
9 बसको यात्रा। चाहिँ बसको यात्रा गर्दै बसभित्र। करिब करिब 40-45 मिनटको बसको यात्रा गरेर अहिले चाहिँ सालमिया अल्सोक आइपुगेको छु। हाइपर मार्केट, लुलु हाइपर मार्केटभित्र जाँदैछु। हाइपर मार्केट तिर्खा लागेको छ। सफ्ट ड्रिङ्क्स कता पाउँछ? सफ्ट ड्रिङ्क्स चाहिँ लिनु पर्छ। पानी चाहिँ लिनु पर्ला जस्तो छ, पानी तिर्खा लागिरहेछ। यसरी हो पानी। कति रहेछ? सालमिया अल्सोकमा चाहिँ एभ्रिवान, फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरलाई आशा छ आजको भ्लग मन पर्यो होला। कृपया मन पर्यो कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला है। अझै पनि हजुरहरूलाई यस्तै यस्तै नयाँ भ्लगहरू म हजुर सामु प्रस्तुत गर्दै जानेछु। कृपया किप वाचिङ, किप सपोर्टिङ है त। Thank you so much everyone. See you soon another next new भ्लगमा है त। Thank you so much.